दर्शकवृन्द, सिर्जना बसन्तलाई भेट्नको लागि जेल गएकी छिन्। हो दर्शकवृन्द, बसन्तले पनि आफ्नो बच्चा जिउँदै रहेको कुरा थाहा पाए। दर्शकवृन्द, त्यसरी सिर्जनाको पेटमा रहेको उक्त बच्चालाई मार्न खोज्ने अरू कोही नभएर इन्द्र नै हो भन्ने कुरा बसन्त, सिर्जना लगायत पुलिसले पनि शङ्का गरिसकेका छन्। हो दर्शकवृन्द, अब इन्द्रे कानुनको हातबाट पक्कै पनि उम्किन सक्दैनन्। दर्शकवृन्द, के अबको आउँदो भागमा इन्द्रेले सजाय पाउलान् त? हो दर्शकवृन्द, अब नै बसन्त जेलबाट छुट्ने देखिएको छ। दर्शकवृन्द, बसन्त जेलबाट छुटे पछाडि ऊ केसरी या सिर्जनासँग कोसँग बस्लान् त? दर्शकवृन्द, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो केसरी भागमा के होला त? के साँच्चीकै अब इन्द्रले गरेका ती काला करतुतहरूको पर्दाफास हुन्छ त? हो दर्शकवृन्द, बसन्तले पनि सिर्जनाको पेटमा रहेको उक्त बच्चा एकदमै सुरक्षित रहेको कुरा पनि थाहा पाएका छन्। दर्शकवृन्द, अब सिर्जनाले पनि बसन्तलाई एकदमै बुझेर माया गर्न थालेकी छिन्। दर्शकवृन्द, अब के बसन्त सिर्जनासँगै बस्लान् त? केसरीको के हाल होला त? यो सबै जान्नको लागि अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, बसन्त जेलबाट फर्के पछाडि बसन्त सिर्जनासँग बस्दा राम्रो हुन्छ कि केसरीसँग? कृपया तपाईहरूलाई के लाग्छ आफ्नो विचार पनि कमेन्टमा व्यक्त गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि केसरी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै खुसी हुनुहुन्छ कि पुलिसहरूले पनि आज इन्द्रेमाथि एकदमै शङ्का गरेका छन्। हो दर्शकवृन्द, बसन्तले पनि सिर्जनाको पेटमा रहेको उक्त बच्चा खेर नगएको कुरा पनि थाहा पाएका छन्। दर्शकवृन्द, त्यो थाहा पाइसके पछाडि बसन्त एकदमै खुसी भएका छन्, जुन कुराले तपाईँ हामीलाई पनि एकदमै खुसी दिएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त उक्त कुराको छलफल गर्नेछु। हो दर्शकवृन्द, त्यो पापी इन्द्रेले बसन्तलाई फसाउनको लागि अनेकौं क्रियाकलाप त गरि नै रहेको थियो। दर्शकवृन्द, बसन्तलाई पुलिसले पनि केही कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, पुलिसले जे जे सोध्छन् सोध्दै गर्दाखेरि बसन्तले कति पनि नरोकिकन सबै कुराहरू सुनाएका छन्। दर्शकवृन्द, पुलिसले पनि वास्तवमा उक्त क्रियाकलापको अपराधी को हो त भन्ने कुरा जान्नको लागि आज एकदमै सोधपुछ गरिरहेका छन्। दर्शकवृन्द, बसन्तले पनि आफ्नो मनमा लागेका सबै कुराहरू व्यक्त गरेका छन् अनि ती सबै क्रियाकलाप गर्ने अरू कोही नभएर त्यही इन्द्रे हो भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता बसन्तको आमा एकदमै चिन्ता गरेर बसिरहेकी छिन्। हो दर्शकवृन्द, त्यति बेलासम्म पनि बसन्तको कुनै अत्तो पत्तो थाहा नपाउँदै गर्दाखेरि बसन्तको सबै परिवार एकदमै चिन्तामा डुबेको छ। हो दर्शकवृन्द, अनि त्यही समयमा बसन्तको घरमा काम गर्ने सन्तोष भाइले बसन्त दाईलाई प्रहरीले जेल लगेको र खाना ल्याइदिनको लागि फोन गरेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, सन्तोषको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्तको आमा एकदमै आत्तिएकी छिन्। दर्शकवृन्द, बिचरी केसरी पनि निकै दुखी भएकी छिन्। दर्शकवृन्द, तर बसन्तको बुवाले नआत्तिनको लागि अनुरोध गर्दै यदि बसन्तले गल्ती नगरेको भए केही पनि हुँदैन भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि सन्तोष र केसरी भएर बसन्तलाई खाना लिएर गएका छन्। दर्शकवृन्द, उता हस्पिटलमा भने सिर्जनाको बुवाले सिर्जनालाई एकदमै सम्झाइरहेका छन्। हो दर्शकवृन्द, सिर्जनाको बुवाले त बच्चालाई केही पनि नभई बच्चा सुरक्षित रहेको कुरा बाहिर ल्याउने कुरा गर्दै गर्दाखेरि सिर्जनाले बुवालाई रोकेकी छिन्। हो दर्शकवृन्द, सिर्जनाको मनमा त ती सबै क्रियाकलापहरू बसन्तले नगरेर अर्कै व्यक्तिले गरेको जस्तो लागेको कारणले गर्दाखेरि कति पनि उक्त कुरालाई बाहिर ल्याउनु हुँदैन भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अझै पनि सिर्जनाको मनमा बसन्तप्रति त्यस्तो धेरै घृणाभाव देखिएको छैन। दर्शकवृन्द, बिचरी केसरी अनि सन्तोष भएर त्यो मध्यरातमा बसन्तलाई केसरीले जेलमा भेटेकी छिन्। हो दर्शकवृन्द, अनि केसरी बसन्तलाई त्यस्तो अवस्थामा देखे पछाडि एकदमै दुखी भएकी छिन् अनि बसन्तलाई विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्त पनि एकदमै दुखी भएर उसको र केसरीको सम्बन्धमा कुनै खटपट आउँछ कि भन्ने कारणले गर्दाखेरि आफूले सबै कुराहरू केसरीलाई नभनेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, केसरीले उक्त कुरा सुन्दै गर्दाखेरि केसरीलाई एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि बसन्तले आफ्नी श्रीमती केसरीसँग झुट बोल्न बाध्य भएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, आज केसरी एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, तर के गर्नु, मान्छेको भाग्यमा जस्तो लेखिएको छ त्यस्तै हुने रहेछ। हो दर्शकवृन्द, त्यति सहनशील अनि बुझकी केसरीको जिन्दगीमा आज अनेकौं समस्याहरू आइरहेका छन्। दर्शकवृन्द, सिर्जनाको बुवाले पनि आफ्नी छोरी सिर्जनालाई हस्पिटलबाट घर लिएर गएका छन्। दर्शकवृन्द, अनि सिर्जनालाई महेशले पनि एकदमै विभिन्न कुराले सम्झाएका छन्। दर्शकवृन्द, त्यसरी महेशले सहयोग गरेको देखेर सिर्जनाको बुवाले एकदमै धन्यवाद पनि दिएका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ पुलिसहरू पुगेका छन्। दर्शकवृन्द, पुलिसले पनि बसन्तको मामालाई एकदमै विभिन्न तरिकाले प्रश्नहरू सोधेका छन्। हो दर्शकवृन्द, अनि अपराधीलाई सहयोग गर्ने तपाईँ पनि एउटा हुनुहुँदो रहेछ भन्ने कुरा बसन्तको मामालाई व्यक्त गर्दै गर्दाखेरि बसन्तको मामा एकदमै आत्तिएर आफ्ना मनका कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, साँच्चै नै पुलिसले एकदमै घुमाउरो तरिकाले बसन्तको मामा महेशसँग पनि विभिन्न कुराहरूको छानबिन गरेका छन्। हो दर्शकवृन्द, अनि पुलिसले सिर्जना र सिर्जनाको बुवालाई पनि आफ्नै तार्किक किसिमले विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, सिर्जना र सिर्जनाको बुवाको मनमा त केवल त्यो सबै अपराधीहरू अरू कसैले नगरेर बसन्तले नै गरेको हो भन्ने कुराको भ्रम थियो। तर पुलिसले त उक्त अपराधी गर्न सक्ने व्यक्तिहरू सिर्जना खुद आफै पनि हुन सक्ने र सिर्जनाको बुवा पनि हुन सक्ने, सँगसँगै इन्द्र त भइहाल्यो नि भन्दै विभिन्न तरिकाले उक्त घटनाको आरोपी विभिन्न व्यक्तिहरूलाई देखाएका छन्। हो दर्शकवृन्द, अनि पुलिसहरू त्यहाँबाट फर्किएका छन्। दर्शकवृन्द, बसन्तलाई यसरी जेलसम्म पुर्याएकोमा सिर्जना पनि एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, सिर्जनाले पनि उक्त घटनाको आरोप त जो कोहीलाई लगाउन सकिने रहेछ, हामीले बसन्तलाई त्यसरी जेलसम्म पुर्याइहाल्नु हुँदैन थियो भन्ने कुरा पनि आफ्नो बुबासँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बाटोमा पुलिसहरूले इन्द्रलाई पनि उक्त घटनाको अपराधी पत्ता लगाउनको लागि इन्द्रलाई अनेकौं भनेर कुराहरू व्यक्त गर्दै गर्दा इन्द्र पनि मक्ख परेर केही कुराहरू व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि पुलिसहरूले उक्त घटनाको नजिक पुगेका कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, एका बिहानै सन्तोष र केसरी भएर सिर्जनाको घर आएका छन्। हो दर्शकवृन्द, सिर्जनाको घरमा उनीहरू आए पछाडि सिर्जनाको बुवाले पनि सन्तोष र केशरीसँग एकदमै राम्रोसँग कुराकानी गरेका छन्। दर्शकवृन्द, उता सिर्जना र केशरी बीचमा पनि एकदमै लामो कुराकानी भएको छ। हो दर्शकवृन्द, केशरीले पनि विभिन्न तरिकाले सान्त्वना दिएकी छिन्। हो दर्शकवृन्द, सिर्जनाको मुखारबिन्दुबाट पनि केशरीले एकदमै राम्रो कुराहरू सुनिरहेकी छिन्। दर्शकवृन्द, बिचरी केशरीले पनि बसन्तलाई कहिले पनि आफूले दुखी भएको देख्न नसक्ने कुरा पनि व्यक्त गर्दै हिजोको दिनमा पनि बसन्त सिर्जनाको साथमा हुँदै गर्दाखेरि एकदमै दुखी भएको कारणले गर्दाखेरि उसले बसन्तसँग विवाह गरेकी कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सिर्जनाले पनि आफूलाई त्यो बेला प्रहार गर्ने व्यक्तिलाई त आफूले नदेखेको, तर सबै व्यक्तिहरूले त्यो बेला बसन्तलाई नै दोषी लगाए पछाडि आफूले पनि प्रहरीकोमा उजुरी दिएको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, केशरी आफू त्यहाँ सिर्जनालाई भेट्न आउनुको कारण अरू कोही नभएर बसन्तले नै सिर्जनालाई भेट्न जाऊ भनेको कारणले गर्दाखेरि आएको कुरा व्यक्त गर्दै बसन्त निर्दोष भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा प्रहरीसँग दिएको उक्त उजुरी फिर्ता लिएर बसन्तलाई बाहिर निकाल्न एकदमै रुँदै कराउँदै अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, बिचरी केशरीले सिर्जनालाई ती सबै कुराहरू भनेर ऊ त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, सिर्जनालाई ती सबै कुराहरू सुने पछाडि एकदमै मनमा बसन्तप्रतिको माया पलाएको छ। हो दर्शकवृन्द, सिर्जनालाई पनि पक्कै पनि त्यसरी प्रहार गर्ने व्यक्ति बसन्त हो भन्ने कुरा कति पनि मनमा विश्वास लागेको थिएन। किनकि दर्शकवृन्द, जुन बेला सिर्जनालाई भेट्नको लागि इन्द्रे आएको थियो त्यो बेला सिर्जनाले इन्द्रेको हातमा एउटा कालो रुमाल देखेकी थिइन्। हो दर्शकवृन्द, उक्त रुमालको मुकुटो लगाएर आफूलाई त्यो बेला अपराधीले प्रहार गरेको कुरा पनि सिर्जनाले केही रूपमा जलजली सम्झिएकी थिइन्। हो दर्शकवृन्द, अनि उक्त रुमाल कसरी आयो भनेर इन्द्रलाई प्रश्न गर्दै गर्दाखेरि त्यो बेला इन्द्रे पनि एकदमै आत्तिएको थियो। दर्शकवृन्द, सिर्जनालाई त त्यसरी आफूलाई प्रहार गर्ने व्यक्ति कतै इन्द्रे पो हो कि भन्ने एकदमै शङ्का उब्जिएको थियो। दर्शकवृन्द, अहिले पनि केशरीले त्यस्तो कुरा गर्दै गर्दाखेरि सिर्जनाको मनमा बसन्तप्रति एकदमै माया पलाएको छ। अनि ऊ त्यहाँबाट दौडेर बसन्तलाई भेट्नको लागि जेल पुगेकी छिन्। हो दर्शकवृन्द, त्यहाँ बसन्तलाई त्यस्तो अवस्थामा देख्दै गर्दाखेरि सिर्जना एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, सिर्जनाले बसन्तलाई विभिन्न कुराले मनका भावनाहरू व्यक्त गरे पछाडि बिचरा बसन्तले पनि आफ्नो सन्तानको हत्यारा म होइन, मेरा यी हातले कुनै पनि हालतमा सन्तानको हत्या गर्न सक्दैन भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी बसन्तको मुखारबिन्दुबाट ती सबै कुराहरू सुने पछाडि सिर्जनाले पनि त्यो बेला हस्पिटल हुँदै गर्दाखेरि डाक्टरको सल्लाहमा आफ्नो पेटमा रहेको उक्त बच्चा खेर गयो भन्ने कुरा बाहिर ल्याएर आफू र आफ्नो सन्तानको सुरक्षाको लागि बच्चा जिउँदै रहेको उक्त कुरालाई लुकाएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्त एकदमै छक्क परेका छन् अनि ऊ एकदमै खुसी भएका छन्। दर्शकवृन्द, आज बसन्तले आफ्नो सन्तान जिउँदै रहेको अवस्था त दर्शकवृन्द, आज बसन्तले आफ्नो सन्तान जिउँदै रहेको वास्तविक कुरा त थाहा पाए, तर त्यस्तो अवस्थामा हो दर्शकवृन्द, अब भने त्यसरी सिर्जनालाई पछाडिबाट प्रहार गर्ने अनि उक्त घटनाको सबैभन्दा ठुलो अपराधी को हो त भन्ने कुरा पक्कै पनि बाहिर आउने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।